नानी जन्माइसके पश्चात रिसेन्टली त्यो केटीको जीवनमा कतिवटा परिवर्तन देखिन्छ है, धेरैवटा लक्षणहरू पनि देखिन्छ। यस्तो सबैलाई हुँदैन तर धेरैलाई हुन्छ, तर सबैलाई एउटै प्रकारको हुँदैन है। आफ्नो आफ्नो मानिसको शरीर अनुसार हुनसक्छ, आफ्नो आफ्नो परिस्थिति अनुसार हुनसक्छ। अन्त कतिलाई चाहिँ अब है रुन मन लाग्छ, इमोसनल हुन्छ, अनि कति बढ्ता बोल्ने हुन्छ, कतिजना चाहिँ एकदमै कम्ती बोल्ने हुन्छ, अनि धेरै रिसाउने हुन्छ, अनि धेरै कस्तो हुन्छ भन्दा माया खोजिरहने क्या त, आफूलाई मायाको कमी भएको यस्तै कुराहरू चाहिँ नयाँ आमालाई चाहिँ हुने गर्छ। अनि आफ्नै नानीसँग पनि अलिकति इरिटेट मानेको जस्तो गर्छ। र यदि ऊ चाहिँ सेकेन्ड आमा हो भने पहिलाको नानी छ नि जुन चाहिँ, उसँग पनि अलिकति इरिटेट लागेको जस्तो लक्षणहरू चाहिँ उसको जीवनमा देखा पर्न थाल्छ। मैले पनि यस्तै कुरा भोगेर आएको छु। म पनि जब सुत्केरी अवस्था थिएँ, जब मेरो सानो सानो नानीहरू थिए, म धेरै रोएर रात र दिन कटाउँथेँ। अनि आज आएर बुझ्दाखेरि चाहिँ पोस्टपार्टम डिप्रेसन भनेर चाहिँ त्यसलाई भनिँदो रहेछ। मेरो यो अनुभव होइन, तर मैले भोगेको कुराहरू यो भिडियो मार्फतद्वारा भनिराखेको छु र भर्खरै नानी भएका आमाहरूको लागि एकदमै उपयोगी हुनेछ भनेर र भर्खरै हुनुभएका नयाँ बाबुहरूको लागि चाहिँ एउटा यो लेसन हुनेछ भनेर चाहिँ मैले भनेको। यदि तपाईँहरू पनि यस्तै कुरामा स्ट्रगल गर्दै हुनुहुन्छ भने तपाईँलाई सहयोग पुग्नेछ भनेर चाहिँ मैले निश्चय पनि विश्वास गरेको छु यो भिडियो मार्फतद्वारा चाहिँ। जब हामीले फेसबुक खोलेर हेर्छौँ तब देख्छौँ भिडियोमा है, कतिजना आमाले आफ्नै नानीहरूलाई टर्चर दिइराखेको, 2 महिना 3 महिनाको 5 वर्षसम्मको नानीहरूलाई, अलिक ठुलाहरूलाई पनि है। अनि कतिजना आमाहरू चाहिँ आफै सुसाइड गरेको देख्छौँ, कतिजना आमाले नानी छोडेर भागेको देख्छौँ है। अनि आज हाम्रो समाजभित्र पनि त्यही भइरहेको छ, सोसियल मिडियामा मात्र होइन, समाजमा हाम्रो वरिपरि पनि त्यही घटनाहरू घटिराखेको हामीले देख्न पाउँछौँ है। अनि हामीले तल कमेन्ट सेक्सनमा गएर हेऱ्यो भने नि डरलाग्दो डरलाग्दो गाली गलोजहरू गरिराखेको पनि देखेका छौँ। त्यस्तो भूत जस्तो आमा, शैतान जस्तो आमा, त्यसलाई पनि मार्नुपर्ने तर्पाई तर्पाई है, त्यो आफ्नो नानीलाई यातना दिनु भन्दा चाहिँ किन जन्माउनु है, त्यसले नानीलाई जन्माएर किन यस्तो बिजोग गरेको। यति धेरै मानिसहरू नि आफै न्यायकर्ता बनिएर नि उनीहरूको विषयमा न्याय गरिराखेको हुन्छ। अनि कतिजना त्यस्तो केसमा परिराखेको छ भने नि गाउँ समाज उठेर यस्तो आमालाई चाहिँ मार्नै पर्छ है, अहिले त झन् ट्रेन्ड चलिराखेको छ है, फाँसी दिनै पर्छ, कानुन बनाएर भए पनि फाँसी दिनै पर्छ यस्तो आमालाई भनेर चाहिँ नि सोसियल मिडियामा समाजमा यस्तो कुराहरू धेरै देखा परिरहेको हुन्छ। तर वास्तविक कुरा कसैले बुझ्ने कोसिस गर्नुभएको छ यो समाजमा, यो देशमा, यो संसारमा? बरुभन्दा नि सबैजना न्यायकर्ता बनेर नि न्यायको पछि लागेको हुन्छ, तर वास्तविक कुरा के हो भनेर कसैले पनि बुझ्ने कोसिस गरेको हुँदैन। हामीले देख्दै गर्दाखेरि नि बहुत कम व्यक्तिले मात्रै नि वास्तविक कुरा बुझ्ने कोसिस गरेको हुन्छ। भर्खरै नयाँ आमा हुँदै गरेको केटी मान्छेलाई नि यस्तो हरकतबाट बचाउनको लागि नि सबैभन्दा ठुलो दबाई नि उसको श्रीमान हो। आफ्नो श्रीमानले नि नमिठो भए पनि नि मिठो शब्द गरेर उसलाई खानु दियो भने, अनि त्यति बेला आफ्नो श्रीमानले उसको सबै कष्टहरूलाई बुझिदियो भने, उसको त्यागलाई बुझिदियो भने नि त्यो नयाँ आमा बन्दै गरेकी केटी नि कहिले पनि यो बिमारको सिकारभित्र पर्न सक्दैन। दोस्रो चाहिँ उसको परिवार हो। उसले आफ्नो परिवार त छोडेर आएको हुन्छ है, तर आफ्नो श्रीमानको परिवार हो। श्रीमानको परिवारले पनि त्यति बेला उसलाई वास्ता केयर गर्नुपर्ने हुन्छ, सधैँभरिको लागि होइन। मैले चाहिँ यहाँ के भन्दैछु भन्दा भर्खरै आमा हुँदै गरेकी नयाँ आमाहरू जुन चाहिँ पिरियड हुन्छ उसको सुत्केरीको पिरियडमा चाहिँ नि यति बेला चाहिँ केयर गर्नुपर्ने समय हुन्छ है। यो पिरियडमा नि छिमेकी आफ्नो साथीभाइभन्दा बढकर नि त्यो नयाँ आमालाई नि आफ्नो श्रीमानको माया, केयर, मिठो शब्द है, एकदमै केयरिङ चाहिएको हुन्छ। अनि श्रीमानको परिवारले पनि त्यति नै गर्नुपर्ने हुन्छ। योभन्दा ठुलो दबाई चाहिँ नि उसको निम्ति केही पनि हुने छैन। होला त्यो श्रीमानले पनि धेरै दुःख गरिराखेको छ, हरेक छाक जुटाउनको लागि नि हरेक दिन नै सङ्घर्ष गरिराखेको होला। त्यो श्रीमानको परिवारले पनि धेरै दुःख कष्ट गरिराखेको होला, आफ्नो छाक काट्नको लागि धेरै सङ्घर्ष गरिराखेको होला। तर ती अवस्थामा पनि नि जुन सुत्केरी आमाहरूलाई, सुत्केरी आफ्नो स्वास्नी र सुत्केरी आफ्नो बुहारी जो पनि छ नि, त्यो समय चाहिँ उनीहरूलाई चाहिँ केयर गर्नुपर्ने नै समय हो। त्यही 2-4 महिनाको 6 महिनाको सुत्केरीलाई मात्रै नभएर चाहिँ नि जबसम्म ती नानी 4-5 वर्ष म्याक्सिमम् 6 वर्षसम्म पुग्दैन नि तबसम्म चाहिँ यो केयर, यो अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ नि त्यो परिवारमा हुनैपर्ने हुन्छ। यो चाहिँ मेरो अनुभव। तर त्यो समयमा नि आफ्नो श्रीमानले तिमीले मलाई बुझ्दैनौ, तिमीले मेरो दुःख देख्दैनौ, मैले पसिना बगाइराखेको तिमीले देखेको छैनौ, तिमीले मलाई अनदेखा गर्छौ, मैले दिइराखेको छु त, खुवाइराखेको छु त, लगाउने चिज दिइराखेको छु त, तिमीलाई माया गरिराखेको छु त भनेर जब यस्तो प्रकारको वचनको प्रहार गर्नुहुन्छ नि, आफ्नो श्रीमानको यस्तो खालको वचनको प्रहारले नि ती नयाँ आमा बन्दै गरेकी सुत्केरीदेखि लिएर 5-6 वर्षसम्मको नानीको आमाहरूलाई नि यो शब्दहरूले नि पोस्टपार्टम डिप्रेसनको शिकार बन्दै गरेको हुन्छ।
याद गर्नुहोला है नयाँ बाबुहरू, भर्खरै बन्नुभएका नयाँ बाबुहरू, आफ्नो श्रीमतीलाई नि यो अवस्थामा, यो पिरियडमा नि त्यस्तो खालको वचनको प्रहार नगर्नुहोस्। भलै तपाईँले नम्र प्रकारले भन्नुहुन्छ होला, तर त्यो पनि स्लो पोइजनको रूपमा तपाईँको श्रीमतीको मन मस्तिष्कमा गाडेको हुन्छ अनि अन्तमा गएर चाहिँ नि पोस्टपार्टम डिप्रेसनको शिकार बन्दै गरेको हुन्छ। किनभने नि तपाईँको श्रीमतीले नि तपाईँको नानीको आमा बन्दै गर्दा नि उसले धेरै कुरा गुमाएको हुन्छ, सुन्दरता गुमाएको हुन्छ, शरीरको सुन्दरता गुमाएको हुन्छ, स्वतन्त्र गुमाएको हुन्छ, माइती घर गुमाएको हुन्छ, साथीभाइ गुमाएको हुन्छ, उसले धेरै कुरा गुमाएको हुन्छ। त्योभन्दा बढ्ता अरू के बाँकी छ र गुमाउनु पर्ने? सबै खुसी गुमाएर नि तपाईँसँग जीवन जिउनको लागि आएको हुन्छ। विवाह गरेपछि चाहिँ नि नयाँ जीवन सुरु हुन्छ भन्छ नि, अनि तपाईँसँग नयाँ जीवन सुरु गर्न, नयाँ अनुभव बटुल्न, नयाँ माया प्राप्त गर्न त्यो श्रीमती तपाईँसँग आएको हुन्छ है। यही पिरियडमा नि नयाँ बाबुहरू, तपाईँले आफ्नो आँखा र हृदयको आँखालाई खोल्नु भएन भने नि तपाईँको श्रीमतीले तपाईँलाई त के, उसले आफैलाई पनि गुमाउन सक्छ। किनभने जसको लागि सबै कुरा त्याग गरेर म आएँ अनि उसैले यो पिरियडमा बुझेन भने म के को लागि बाँच्नु भनेर नेगेटिभ थटहरू नि त्यो केटीभित्र पस्न सुरु हुन्छ। यसै कारण यति बेला नि ती नयाँ आमाहरूले तपाईँलाई बुझ्ने होइन नि, तपाईँले उसलाई बुझ्नु पर्यो। तपाईँको दुःखलाई अनदेखा गरेको पनि होइन, तपाईँको दुःख देखिराखेको छ, तपाईँको परिश्रम, तपाईँको पसिना, तपाईँको निन्द्राको त्याग सबै कुरा त्यो श्रीमतीले देखेको हुन्छ। तर यो पिरियड हो, तपाईँले बुझ्नु पर्यो नि उसलाई। जिन्दगी त सधैँ नै चलिरहन्छ, तर पिरियड भन्ने कुरा चाहिँ परिवर्तन भइबस्छ नि त। त्यो पिरियडभित्रसम्म मात्र भनेको, जिन्दगीभरि चाहिँ भनेको होइन। आफ्नो आफ्नो सङ्घर्ष आफ्नो आफ्नो जीवनमा छँदैछ, त्यो बुझेर एका दुसरामा अन्डरस्ट्यान्डिङको साथमा जीवन चलाउनु पर्ने हुन्छ नि त। You stay positive and keep your mind positive. यो लेसन मन पऱ्यो भने सेयर गर्नुहोस् है, आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस्। तपाईँहरूले यस्तै खालको स्ट्रगल गर्दै हुनुहुन्छ भने तपाईँले यति बेला आफ्नो सुत्केरी श्रीमतीलाई, आफ्नो सानो सानो नानीको आमालाई बुझ्नु भएको छैन भने नि यो भिडियोले तपाईँहरूलाई अवश्य पनि सहयोग पुर्याउनेछ भनेर चाहिँ मैले ठुलो आशा गरेको छु है।